सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। भोलि असार 1 गते लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्ने, समृद्धि र विकास केन्द्रित बजेट ल्याउने तयारी। सुदूरपश्चिम प्रदेश सरकारद्वारा संसदका योजनालाई सम्बोधन, प्रत्यक्ष र समानुपातिकतर्फ 5 र 3 करोडको योजना बजेटमा समावेश। बुटोल गोरुसुङ्गे सडक शिलान्यासको 4 महिनामै भौतिक प्रगति 10%, कामदार अभावले भने पछिल्लो 1 महिना निर्माणको गति सुस्त। इजरायल र इरान बीचको तनाव बढ्दै इरानलाई करिब 100 ड्रोन प्रहार गरेको इजरायली सेनाको पुष्टि, दुई देशबीच युद्ध चर्किएसँगै अवस्था जटिल। र सुर्खेतको वीरेन्द्रनगरमा भएको 16 वर्ष मुनिको प्रथम राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशलाई पहिलो ऐतिहासिक उपाधि, बागमती 7 विकेटले पराजित। अब समाचार विस्तारमा। भोलि असार 1 गते प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्ने अन्तिम तयारीमा जुटेका छन्। संविधानले व्यवस्था गरे अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले पनि भोलि असार 1 गते प्रदेश सभामा दिउँसो बजेट प्रस्तुत गर्न लागेका हुन्। लुम्बिनी प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री धीरेन्द्र कार्कीले राजस्व र व्ययको वार्षिक अनुमान दिउँसो 3 बजे प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सरकारले यस वर्षको बजेटमा प्रदेशको समृद्धि र विकाससँग जोडिएका मुख्य क्षेत्रहरूलाई प्राथमिकतामा राखेको छ। कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट केन्द्रित गर्ने सरकारको तयारी रहेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रमको जगमा उभिएर बजेट ल्याइने उल्लेख गर्दै यस बजेटले समग्र लुम्बिनी प्रदेशको समृद्धि र विकासमा योगदान पुर्याउने बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले पनि भोलि दिउँसो 3 बजे नै बजेट प्रस्तुत गर्ने गरी प्रदेशसभाको बैठकको कार्यसूची तय गरिएको छ। त्यसका लागि बजेट निर्माणको काम सकिएको अर्थमन्त्री राजीव विक्रम शाहले जानकारी दिनुभएको छ। केन्द्रबाट आउने अनुदानमा कमी आएकोले बजेटको आकार खासै नबढ्ने उहाँको भनाइरहेको छ। प्रदेश सरकार स्थापना भएदेखि पहिलो पटक नयाँ अभ्यासबाट योजनाको छनौट गरिएको सरकारले जनाएको छ। योजना छनौट कार्यविधि निर्माण गरी योजना बैंक मार्फत योजनाको प्राथमिकरण गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको बजेट भोलि सभामा प्रस्तुत गर्ने भएको छ। प्रदेश सरकारको बजेट प्रस्तुतिका लागि दिनको 5 बजे प्रदेशसभाको बैठक बोलाइएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले जानकारी दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट तयारीको कार्य पूरा भइसकेको आर्थिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बमले बताउनु भएको छ। भोलि असार 1 गते लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गर्दैछ। यसै सन्दर्भमा प्रदेश सरकारले कस्तो खालको बजेट ल्याउनु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि आउने बजेटमा खास गरी पूर्वाधार विकास र आर्थिक उपार्जन गर्ने नीति योजना र कार्यक्रम लक्षित भयो भने ठिकै हुन्छ। अहिले पनि मठ मन्दिर लगायतका जसले रेभिन्यू जेनेरेट गर्न सक्दैन, हाम्रो लगानी राज्यको लगानी भनेको रेभिन्यू जेनेरेट नगर्ने ठाउँमा बढी भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका त्योभन्दा अलिक फरक खालको रेभिन्यू जेनेरेट गर्ने खालका लगानीका क्षेत्रहरूको पहिचान गरी बजेटको व्यवस्थापन गर्न सकियो भने साँच्चै यसलाई दिगो विकास र प्रदेशको अरू विश्वसनीयता कायम हुन सक्छ भन्ने मलाई लाग्छ।
त्यसको पहिचान झल्कने खालको र विशेष गरेर यहाँको आर्थिक क्षेत्रलाई अलिकति उजागर गर्न र पर्यटन क्षेत्र र यहाँको व्यवसायलाई उजागर गर्ने खालको मौलिकतापूर्ण बजेट ल्याउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो।
कृषि किसानहरूलाई समेट्ने गरी जबसम्म कृषिलाई दायित्व दिइन्न तबसम्म देशको विकास पनि हुनलाई गाह्रो छ। त्यसो हुँदा आम जनतालाई रोजगारी पनि पाउन गाह्रो छ, युवाहरू पलायन भएका छन्। हामीले कृषिलाई प्राथमिकता दिएर बजेट ल्यायौँ भने हाम्रो देशमा रोजगारी पनि हुन्छ, युवाहरू पलायन हुनु पनि, विदेशमा पलायन हुनु पनि पर्दैन।
सरकारले जुन बजेट प्रस्तुत गर्यो त्यही अनुरूपलाई त्यसलाई नै हेरेर प्रदेश सरकारले पनि त्यही अनुरूपको बजेट ल्याउन सकोस्। जस्तै ठुल्ठुलो 3 करोडभन्दा माथिको योजनाहरूको चाहिँ केन्द्रीय सरकारले ल्याइराख्दाखेरि प्रदेश सरकारले पनि करिब 1 करोडभन्दा माथिको बजेट ल्याउन सकोस्।
किसानमुखी हुन पर्यो र त्यो किसानमुखी यस्तो बजेट निकाल्न पर्छ कि सरकारले किसानले चाहिँ नि भन्नु पर्यो, हामीलाई सरकारले हेरेको छ, सरकार छ, अब हामीले किसान गरेर पनि केही हुन्छ भन्ने खालको चाहिँ नि बजेट छुट्याएमा युवा चाहिँ नि केही हदसम्म चाहिँ नि विदेश पलायन हुनबाट रोक्न सकिन्छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशसभा सदस्यका योजनालाई सम्बोधन गरेको छ। सरकारले प्रत्यक्ष र समानुपातिक प्रदेशसभा सदस्यका लागि क्रमशः 5 र 3 करोडको योजना बजेटमा समावेश गर्ने गरी सम्बोधन गरेको हो। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको कार्य लगभग टुङ्गिएको आर्थिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बमले बताउनु भएको छ। उहाँले प्रत्यक्ष र समानुपातिक प्रदेशसभा सदस्यको क्रमशः 5 र 3 करोड कार्यक्रम समावेश गरेर बजेट बनेको उल्लेख गर्नुभएको छ। प्रदेश सरकारले असार 1 गते सभामा बजेट प्रस्तुत गर्ने कानुनी प्रावधान रहेको छ। सोही अनुरूप बजेट तयारीको काम पूरा भइसकेको जानकारी दिनुभएको छ। प्रदेशसभा सदस्यलाई तोकिएको रकम बराबर हुने गरी प्रदेशसभा सदस्यले भौतिक विकास, सामाजिक विकास, बाटाघाटा निर्माण लगायतका योजनाहरू समावेश गरिएको जानकारी दिएको छ। दाङमा विपद पूर्व सूचना प्रणाली सम्बन्धी अभिमुखीकरण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लमैमा आयोजना गरेको यो कार्यक्रममा लमई नगरपालिकामा यो कार्यक्रम भएको हो। प्राधिकरणका सहसचिव इन्जिनियर अर्जुन कुमार बमको अध्यक्षता तथा लमई नगरपालिकाका प्रमुख जोगराज चौधरीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विपद पूर्व सूचना प्रणालीको उपयोगिता, महत्त्व र व्यावहारिक अभ्यासका बारेमा विस्तृत जानकारी दिएको थियो। कार्यक्रममा नगर प्रमुख चौधरीले विपद पूर्व सूचना प्रणालीको प्रभावकारी अभ्यासले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट जनधनको क्षति न्यूनीकरण गर्न सकिने बताउनु भएको हो। कार्यक्रममा जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थी, नेपाल सशस्त्र प्रहरीका डीएसपी लक्ष्मण बहादुर बस्नेत तथा उपसचिव राजेन्द्र शर्माले विपद प्रतिकार्य सूचना प्रणालीको भूमिका, खोज तथा उद्धार कार्य सहयोग र समुदायसँगको सहकार्यका बारेमा प्रस्तुति दिनुभएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोल गोरुसङ्गी सडक निर्माणको गति सुस्ताएको छ। तीव्र गतिमा काम अघि बढेको सडक निर्माणमा पछिल्लो एक महिनामा कामदारको अभावले गर्दा काम सुस्ताएको हो। काम भइरहेका अधिकांश स्थानमा कामदार नभएपछि अहिले निर्माण रोकिएको हो। वाल र पुल निर्माणका लागि काम रोकिएका छन्, तर शिलान्यास भएको 4 महिनामा सडकको भौतिक प्रगति भने 10% पुगेको छ। वित्तीय प्रगति 5.5% रहेको छ। सडक निर्माणमा कार्यरत कामदारहरू प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ गएपछि निर्माणाधीन सडक निर्माण व्यवसायलाई कामदार अभाव भएको हो। यस्तै पुल निर्माणमा कार्यरत मुस्लिम समुदायका कामदारहरू ईद मनाउन घर गएका फर्किएका छैनन्। अहिले डन्डीको काम गर्ने कामदार अभाव भएपछि पुल निर्माणको काम रोकिएको बुटोल गोरुसङ्गे सडक आयोजनाका प्रमुख इन्जिनियर कुशलता न्युपानेले बताउनु भएको छ। झन्डै 50 किलोमिटर सडक खण्डमा रूपन्देहीतर्फ निर्माण हुने 20 पुलमध्ये हाल 12वटा पुलको फाउन्डेसन पाइल क्यापको काम सकेर सब स्ट्रक्चरको काम सुरु भएको छ। बैतडीको दशरथ चन्द नगरपालिकाले स्थानीय युवालाई पुरानो कलाकृतिमा आधारित काष्ठकला तथा कार्पेन्टर तालिम दिएको छ। पुरानो काष्ठकला संरक्षण गर्नुका साथै नगरपालिकाभित्रका युवाहरूलाई स्वरोजगार बनाउन नगरपालिकाले तालिम दिएको हो।
माओवादी द्वन्द्वकालमा क्रान्ति उपनामले चिनिने नन्दराम ओड अहिले काष्ठकलामा रमाइरहेका छन्। तत्कालीन जनमुक्ति सेनाका प्लाटुन सहकमान्डर क्रान्ति सेना समायोजनको क्रममा अयोग्य घोषित भए। अयोग्य घोषित भएपछि घर फर्किएका नन्दरामले कार्पेन्टरको रूपमा काम गर्न थाले। अहिले दशरथचन्द नगरपालिकाले जयलक्ष्मी फर्निचर उद्योग तथा तालिम केन्द्र मार्फत सञ्चालन गरेको 52 दिने तालिममा प्रशिक्षक बनेका नन्दराम विगत सम्झँदै वर्तमान काष्ठकलामा रमाइरहेका हुन्।
म प्लाटुन सह कमान्डर थिएँ। हजुर, अहिलेको अवस्थामा भन्ने हो भनेपछि त मेजरसम्म पनि पोस्ट हुन्थ्यो मेरो। पेसा गरेर भुलेका छौँ र बालबच्चाहरूलाई पनि पालेकै छौँ होइन। एउटा नगरपालिकाले एउटा सिपमूलक तालिमको आयोजना गरेर यहाँ मैले पनि एउटा सिप सिकाउने म अवसर पाएँ र उहाँलाई पनि सिकाएँ।
स्थानीय काष्ठकलाको प्रवर्धन गर्न उद्योग मन्त्रालयको सहकार्यमा दशरथचन्द नगरपालिकाले आयोजना गरेको तालिममा प्रशिक्षक बनेका अर्का पात्र हुन् शहीद रचनाका भाइ धर्मराम ओड। क्रान्तिमा हुमेकी दिदी रचना शहीद भएपछि उनकै सम्झनामा काष्ठकला गरिरहेका धर्मराम पश्चिमको पुरानो काष्ठकलालाई उजागर गरिरहेका छन्। दशरथचन्द नगरपालिकाले यहाँका 20 जना युवालाई काष्ठकला तथा कार्पेन्टर सिप विकास तालिम दिएको छ।
यिनीहरूलाई प्रविधि हस्तान्तरणको पनि यसमा रकम छुट्याएर टेन्डर मार्फत हामीले सामग्री खरिदको आह्वान गरिसकेका छौँ। छिट्टै त्यो सामान पनि हस्तान्तरण गरेर यिनीहरूलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, रोजगारी स्वरोजगारीको क्षेत्रमा आगामी दिनमा कसरी नगरपालिकाले यिनीहरूलाई सेटल गर्न सकिन्छ भन्ने कुरामा हामी सबै लागि परेका छौँ।
नगरपालिकाले पश्चिम पहाडमा लोप हुन लागेको पुरानो काष्ठकलालाई प्राथमिकतामा राखेर अब बन्ने संरचनाहरू निर्माण गर्ने नगर प्रमुख पुष्करराज जोशी लक्ख भाइले बताउनुभयो।
अब अहिलेसम्म जे जस्तो भयो हाम्रो बिल्डिङ्सहरू जे जे बनेका छन् त्यो त छँदैछन्, तर अब आउने समयमा जो पनि हाम्रो दशरथचन्द नगरपालिकाका न्यू कन्स्ट्रक्सन हुने अन कन्स्ट्रक्सनमा जो बिल्डिङ्सहरू छन् या हुने जो पनि भवनहरू छन् त्यसको जो मेन फ्रन्टमा जो हाम्रो गेट हुन्छ, अबदेखि हामी चाहिँ तपाईँसँग डिमान्ड गरेर त्यसको मेजरमेन्ट गरेर एउटा चाहिँ निश्चित रूपमा पनि यसलाई हामी लाउँछौँ।
अहिले यहाँका गाउँमा दक्ष कामदारको समेत अभाव छ। दशरथचन्द नगरपालिका जस्तै अन्य स्थानीय तहले पनि पश्चिम नेपालको पुरानो काष्ठकला र संरचना निर्माण सम्बन्धी तालिम दिएर पुरानो कलात्मक घर तथा संरचना निर्माणको बानी बसाल्न सके स्थानीय स्तरमा रोजगारीका साथै संस्कृति संरक्षणमा समेत अहम भूमिका खेल्ने देखिन्छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, साहिलेक, बैतडी।
गुल्मीको मुसिकोट नगरपालिकामा सामूहिक रूपमै मह उत्पादनमा कृषकहरूको आकर्षण बढ्दै गएको छ। नगरपालिकाको वडा नम्बर 8 र 9 मा रहेका कृषकहरूले सामूहिक रूपमै मह उत्पादन गरेर आम्दानी समेत गर्न थालेका छन्।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा सामूहिक रूपमा मह उत्पादन सुरु गरिएको छ। मह उत्पादनबाट कृषकहरूको आम्दानीमा उल्लेख्य सुधार ल्याएको छ। मुसिकोट नगरपालिकाको वडा नम्बर 8 र 9 मा विगतदेखि नै मौरी पालन किसान समूहमा आबद्ध रहेर व्यवसाय गरिरहेका छन्।
स्थानीय कृषकद्वारा गठन गरिएको समूहले आधुनिक प्रविधिको प्रयोग गर्दै व्यावसायिक रूपमा मह उत्पादन सुरु गरेका हुन्। पहिलेदेखि नै कृषि पेसामा आबद्ध किसानहरूले हालै मह उत्पादनलाई वैकल्पिक आम्दानीका स्रोतका रूपमा विकास गर्न थालेका छन्।
हामी चाहिँ मौरी त पहिला पहिला पनि मुढेघारमा थिए, व्यवस्थित थिएन। त्यतिखेर मौरीको चाहिँ उस जानिएन। त्यो मौरीबाट राम्रो देख्छु मैले। मौरी स्याहार गर्नु पर्यो, चास्नी खुवाउनु पर्यो, बेला बेला होइन, घार साफ गर्नु पर्यो, रोग लाछि लागेन भने त्यो त हेर्नु पर्यो। नभए चाहिँ मौरीबाट आम्दानी राम्रो छ।
हाम्रो मौरी स्मार्टको समूहबाट मौरीको व्यवसाय गर्न सुरु गरेको अहिले 5 वर्ष पुग्यो। अहिले हाम्रो मौरीसितको घार 10 घार छ, अरू खाली घरहरू छ। 25-30 किलो जति निकालेको, अहिले 15 किलो निकालेको। स्थानीय सरकारले त हामीलाई अब हाम्रो पनि अलिकति बचत दिनुपर्छ। उसले पनि अब घारहरू, जाली पन्जाहरू यिनी सहयोग गरिरहेको छ।
यसरी कृषकहरूले परम्परागत खेतीभन्दा यो धेरै लाभदायक देखिएको छ। मह उत्पादनसँगै स्थानीय युवाहरू पनि कृषिमा आकर्षित हुन थालेका छन्। नगरपालिकाले समेत कृषकलाई आवश्यक तालिम, सामग्री तथा प्रविधिको सहयोग पुर्याउँदै आएको छ। यसले मह उत्पादन जस्तो सम्भावना बोकेको व्यवसायलाई प्राथमिकता राखेर कृषकहरूको आत्मनिर्भरता र स्थानीय रोजगारी सिर्जनामा महत्त्वपूर्ण टेवा पुगेको छ।
मौरी पालक किसानहरूलाई सपोर्ट गर्ने हिसाबले हामीले समूहलाई 7,50,000 सहयोग गरेका थियौँ भने यो वर्षदेखि हामीले मौरी उत्पादकहरूको, मौरी पालकहरूको, मह उत्पादकहरूको सहकारी निर्माण गरेर सहकारी मार्फत यिनी यिनी ठाउँमा मौरी पालनलाई अगाडि बढाउने गरी कार्यक्रम ल्याएका छौँ।
मह उत्पादनले मुसिकोटलाई छुट्टै मह उत्पादन केन्द्रको रूपमा चिनाउने अपेक्षा गरिएको छ। मौरी स्मार्ट गाउँमा 51 जना किसान सङ्गठित छन्। गुल्मीको मुसिकोटको मह नेपालभर परिचित बनाउन र महमा जिल्लालाई आत्मनिर्भर बनाउन सालिमे मौरी स्मार्ट गाउँ कार्यक्रम समेत लागू गरिएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
मेहनत र इच्छा शक्ति हुने हो भने कृषिबाट पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण गुल्मीका किसानले दिएका छन्। कुशल व्यवस्थापनकै कारण एउटै पेसामा निरन्तर लागेर राम्रो आम्दानी गरिरहेका छन्।
गुल्मीको मालिका गाउँपालिका 3 ह्वाङदीका खगेश्वर घिमिरे अहिले 56 वर्षको हुनुभयो। घिमिरेले विगत 31 वर्षदेखि ह्वाङदीका पखेरामा बाख्रासँगै आफ्नो जीवन बिताइरहनु भएको छ। बाख्रा पालेरै आफ्ना 4 सन्तानलाई डिग्रीसम्म पढाउनु भयो भने अहिले पनि 52 वर्षीय श्रीमती गोमा घिमिरेको साथ लिएर 95वटा बाख्रा पालिरहनु भएको छ, जसबाट राम्रो आम्दानी हुने उहाँ बताउनुहुन्छ।
अहिले 31 वर्ष जति भयो। ठिकै छ सर, अब के हुन्थ्यो र बाँचियो छ, ऋण लाग्यो होइन। अब आम्दानी त दुःख गर्नुपर्छ, दुःख गरेपछि ठिकै छ, राम्रै छ।
बिहान सबेरैदेखि राति अबेरसम्म श्रीमान श्रीमतीको समय बाख्राको स्याहार सुसार गरेर बित्ने गर्दछ। बजारीकरणको कुनै समस्या छैन। लेकमा हुर्केका र चरेका बाख्रा भएको हुँदा गुल्मीसँगै पाल्पा, प्युठान, रूपन्देही र अर्घाखाँचीबाट समेत बाख्रा खरिद गर्न व्यवसायीहरू आउने गर्दछन्। घर नजिकै प्रशस्त चरन क्षेत्र हुँदा बाख्रा पाल्न त्यति दुःख नहुने र अन्य पशुपालनबाट भन्दा बाख्रा पालनबाट राम्रो आम्दानी हुने उहाँको अनुभव छ।
तर यो म आफ्नो अनुभवमा त राम्रै भएको मानेको छु मैले। यो तपाईँले चाहिँ 2-4 दिन अथवा यो अलि एउटा पालेर दुईवटा पालेर हुन्न, अलि लामो समय देख्नुभयो। अहिले यहाँ चाहिँ 5-6 वटा अलग अलग खाना छन् मेरो यी। यहाँ।
स्थानीय सरकारले पनि सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय गरेर किसानलाई विभिन्न प्रकारका सहयोग र अनुदानका कार्यक्रम सञ्चालन गरेको वडा अध्यक्ष ज्ञानकुमार बुढामगर बताउनुहुन्छ।
हामीले चाहिँ किसानहरूलाई चाहिँ खोर निर्माण, घाँसको बिरुवा रोपण, त्यसपछि दाना लगायतका क्षेत्रमा चाहिँ सहयोग गरिरहेका छौँ।
घिमिरे परिवारको यो मेहनत अरूलाई समेत प्रेरणाको स्रोत बनेको छ। उहाँहरूबाटै प्रेरित भएर वाङदीमा अहिले अन्य घर परिवारले पनि बाख्रा पालन व्यवसाय सुरु गरेका छन्। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालगञ्ज स्थित भेरी अस्पतालमा आगामी असार महिनादेखि एमडी पढाइ सुरु हुने भएको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले असार दोस्रो सातादेखि मेडिसिन, सर्जरी र गाइनोकोलोजिस्ट र अर्थोपेडिक विभागमा एमडी पढाइ सुरु हुन लागेको जानकारी दिनुभएको छ। मेडिसिन र सर्जरीमा दुई दुईजना तथा गाइने र अर्थोमा एक एकजना विद्यार्थीले एमडी अध्ययन सुरु गर्ने भएका छन्। पश्चिम नेपालको रेफरल अस्पतालका रूपमा रहेको भेरी अस्पतालमा एमडी एमएस पढाइका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र भेरी अस्पताल बीच यसअघि नै सम्झौता भएर फ्याकल्टी समेत निर्धारण भइसकेको थियो। यो पढाइ सञ्चालनमा आएपछि भेरी अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको आङ्गिक अस्पतालका रूपमा रहनेछ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा सुदूरपश्चिम प्रदेश सरकारको कुल 8 अर्ब 79 करोड 51 लाख खर्च भएको छ। कुल विनियोजन मध्ये चालुतर्फको 4 अर्ब 86 करोड 95 लाख र पुँजीगत तर्फको 3 अर्ब 92 करोड 57 लाख खर्च भएको छ। सोही अवधिमा प्रदेश सरकारको बजेट बचत 10 अर्ब 98 करोड 9 लाख र राजस्व घाटा 3 अर्ब 65 करोड 66 लाख रहेको छ। चालु आर्थिक वर्षको चैतसम्ममा कुल विनियोजनको अनुपातमा चालु खर्चतर्फको 37.8 र पुँजीगततर्फको 20.9% खर्च भएको छ। गत आर्थिक वर्षभन्दा चालु खर्च बढ्दा पुँजीगत खर्च घटेको छ। प्रदेशको आन्तरिक आय 1 अर्ब 1 करोड 29 लाख रहेको छ। यस अवधिमा कर राजस्वतर्फको 14.2% र गैर कर राजस्वतर्फको 25.7%ले वृद्धि भएको प्रदेशको आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले बताउनु भएको छ। अब खेलकुद समाचार। सुर्खेतको वीरेन्द्रनगरमा भएको 16 वर्ष मुनिको टिबी शाह स्मृति प्रथम राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह चरणमा हार बेहोरेको बदलासँगै मधेस प्रदेशले पहिलो ऐतिहासिक उपाधि जित्न सफल भएको छ। कालुङचोक मैदानमा आज भएको फाइनलमा बागमतीलाई 7 विकेटले हराउँदै मधेसले समूह चरणमा उपाधि हात पार्न सफल भएको हो। टस हारे पनि पहिला ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 50 ओभरको खेलमा जम्मा 33 ओभर मात्र खेल्दा आफ्नो 10 विकेट गुमाउँदै 112 रनको सामान्य स्कोर बनाएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको मुख्य आयोजना, कर्णाली प्रादेशिक क्रिकेट सङ्घको सह आयोजना तथा सुर्खेत जिल्ला क्रिकेट सङ्घको व्यवस्थापनमा कर्णालीमा पहिलो पटक क्रिकेटको राष्ट्रिय प्रतियोगिता भएको हो। जेठ 19 गतेदेखि वीरेन्द्रनगरमा सञ्चालित प्रतियोगितामा 7वटा प्रदेशका टोलीहरूको सहभागिता रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भोलि असार 1 गते लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्ने, समृद्धि र विकास केन्द्रित बजेट ल्याउने तयारी। सुदूरपश्चिम प्रदेश सरकारद्वारा संसदका योजनालाई सम्बोधन, प्रत्यक्ष र समानुपातिकतर्फ 5 र 3 करोडको योजना बजेटमा समावेश। बुटोल गोरुसुङ्गे सडक शिलान्यासको 4 महिनामै भौतिक प्रगति 10%, कामदार अभावले भने पछिल्लो 1 महिना निर्माणको गति सुस्त। इजरायल र इरान बीचको तनाव बढ्दै इरानले करिब 100 ड्रोन प्रहार गरेको इजरायली सेनाको पुष्टि, दुई देशबीच युद्ध चर्किएसँगै अवस्था जटिल। र सुर्खेतको वीरेन्द्रनगरमा भएको 16 वर्ष मुनिको प्रथम राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशलाई पहिलो ऐतिहासिक उपाधि, बागमती 7 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।